नमस्कार, म सुदीक्षा बस्नेत एउटा सानो कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक रहेको छ मौनता बोलिदिएछ। झ्याल ढोका ठ्याप्प बन्द अनि भित्र मात्र एकान्तको गन्ध। झ्याल ढोका ठ्याप्प बन्द अनि भित्र मात्र एकान्तको गन्ध। कोठा त जहिले खुल्लै हुन्छ, हुन्छ त केवल ढोका बन्द। कोठा त जहिले खुल्लै हुन्छ, हुन्छ त केवल ढोका बन्द। त्यसैले त मौनता बोलिदिएछ, कसैले नसुन्ने गरी मौनता बोलिदिएछ। फुलबुट्टे पर्दाले काँडा झैँ भिजाएर झ्यालको स्वतन्त्रता छिन्दैछ। फुलबुट्टे पर्दाले काँडा झैँ भिजाएर झ्यालको स्वतन्त्रता छिन्दैछ। संसारका लागि बाटो देखाउने ढोका खै किन आज निष्ठुरी भइदिएछ। संसारका लागि बाटो देखाउने ढोका खै किन आज निष्ठुरी भइदिएछ। त्यसैले त मौनता बोलिदिएछ, कसैले नसुन्ने गरी मौनता बोलिदिएछ। कोठाका चिजबिजमा कुनै प्राणै छैन। कोठाका चिजबिजमा कुनै प्राणै छैन। सुन्दर पुतली त देख्छु लास जस्ता झन। थर्र काप्छ तन, झस्कन्छ मन अनि आफैलाई सोध्छु के हो यो भन। थर्र काप्छ तन, झस्कन्छ मन अनि आफैलाई सोध्छु के हो यो भन। बोल्यो त केवल मौनता, फेरि पनि त्यही मौनता। चार भित्ता नै बनेछन् संसारको सार। कोठाका चार भित्ता नै बनेछन् संसारका सार। टक्क अडिएको सिलिङ, खुल्ला आकाश। भित्रै सुरु हुन्छ बसन्त, मगमगाउँछ एकान्तको गन्ध। भित्रै सुरु हुन्छ बसन्त, मगमगाउँछ एकान्तको गन्ध। भित्रै छाडेर जान्छ शिशिर, हुँदै फर्किआउने प्रतिबद्ध। भित्रै छाडेर जान्छ शिशिर, फर्किआउने प्रतिबद्ध। बोल्छ त केवल मौनता, फेरि पनि त्यही मौनता। कति सपना बुनिए, कति सपना बुनिए, कति सपनामै सपना पुरा भए। सपना सिउने सियोमा धागो हाल्दा हाल्दै यी आँखा पनि थाकिसके। सपना सिउने सियोमा धागो हाल्दा हाल्दै यी आँखा पनि थाकिसके। न त धागो छिर्यो सियोमा, न त जोडिए टुटेका सपना। न त धागो छिर्यो सियोमा, न त जोडिए टुटेका सपना। बोल्यो त केवल मौनता, फेरि पनि त्यही मौनता। कुण्ठिएको आवाज रुद्रघण्टी भित्रै चिच्याउँछ। कुण्ठिएको आवाज रुद्रघण्टी भित्रै चिच्याउँछ। कति कुरा भन्नु छ, कति व्यक्त गर्नु छ, कति कुरा हेर्नु छ अनि कति सुमसुम्याउनु छ। तर बोल्छ त केवल मौनता, भित्र भित्रै कोचिएर त्यही मौनता, फेरि पनि पटक पटक त्यही मौनता बोलिदिएछ। धन्यवाद।